Guys, I'm here, stunning view guys है, कर्निसको भ्यू। यतापट्टि समुद्र छ है, यतापट्टि चाहिँ बिल्डिङै बिल्डिङले भरिएको चाहिँ ठाउँ छ, देख्न सक्नुहुन्छ है। अनि चाहिँ यहाँनिर चाहिँ म छु है। गाइस, ट्रिट योरसेल्फ है। Yes guys, please है, गिभ अप नगर्नुहोस्, don't give up है। जसले गिभ अप गर्दैन, जो लास्टसम्म चाहिँ टिकिरहन्छ, बसिरहन्छ, त्यसले नै हो गेम जित्ने गाइस है त। So you are aware about that है, हजुरहरू सबैलाई त थाहा छ, जो लास्टसम्म टिक्छ त्यसले चाहिँ गेम जित्छ है। सो इन लाइफमा पनि हामी चाहिँ लास्टसम्म टिक्नुपर्छ र हरेक आइपरेका बाधा अवरोधहरूलाई चाहिँ के अरे निहाल्दै, छिचल्दै, चाहिँ नि समाधान गर्दै समस्यालाई अगाडि बढ्नुपर्छ। Alright, let's go guys है त। हेलो, नमस्कार सबैजनालाई, गुड मर्निङ, शुभ बिहानी भन्न चाहन्छु। आशा छ हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला है। सदाको जसरी चाहिँ आज पनि म हजुरहरूको सामुन्ने आएको छु with coffee and nuts guys है। कफी एन्ड नट्स, नट्स त धेरै कम्ती छ है। Alright guys, warm welcome to day 40 of 365 days guys है। 40औँ दिनमा यहाँहरू सबैजनालाई स्वागत छ। Until day 39, we successfully completed daily vlogs and daily targets and every goals that we are setting for a day, yeah. So मैले पहिला पनि तपाईँहरूलाई भनेको थिएँ, गोल चाहिँ जहिले पनि सानो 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 सेट गर्नुहोस् भनेर होइन। एक दिनको गोल राख्नुपर्छ, हरेक दिनको गोल हुनु पऱ्यो, 7 दिनसम्मको एक हप्ताको गोल हुनु पऱ्यो होइन। अनि त्यसपछि एक महिनाको गोल हुनु पऱ्यो होइन, त्यसपछि चाहिँ एक वर्षको गोल हुनु पऱ्यो। This is how we need to grow guys है। एकैचोटि एक वर्षको राख्नुभयो भने त एचिभै गर्न गाह्रो हुन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ goal must be start with the smalls and big and get biggers in the days coming, okay? So yes guys, हजुरहरूलाई अवगतै छ है। Today is day 40 of 365 days guys है। आज पनि मैले हिजो भनिसकेको छु हजुरलाई, म आज पनि डिएफसी जानुपर्ने काम छ, डिएफसी जाँदैछु है। अनि आज चाहिँ केही समय मिल्यो भने बाँकी कुराहरू बिस्तारै हजुरहरूलाई मेरो दिनचर्या कस्तो छ, के छ, सबै कुराहरू म देखाइहाल्छु है। यस गाइस, हजुरहरूलाई चाहिँ अवगतै छ होला सायद है, हजुरहरूले देखिसक्नु भएको छ होला। मैले सधैँ एकदमै एभ्री डे होइन, बिहानै उठेपछि मैले चाहिँ त्यो दिनको चाहिँ मोटिभेसन कोट राख्ने गर्छु होइन। आजको मोटिभेसन कोट चाहिँ के छ भन्दाखेरि चाहिँ स्टे फोकस्ड होइन, स्टे कन्सिस्टेन्ट होइन, and consistency is key guys। मैले हरेक दिन चाहिँ हरेक चाहिँ भिडियोमा मैले प्रायः भनिरहेको हुन्छु होइन, निरन्तरता दिनु नै सफलताको चाहिँ सफलता हो भनिन्छ कि होइन। कुनै पनि कुराको सफलता चाहिँ निरन्तरता हो भनेर भनिन्छ। अनि त्यसमा चाहिँ ध्यान केन्द्रित गरेर चाहिँ एकदमै एकाग्रित ध्यान गरेर चाहिँ, जस्तै हामीले चाहिँ स्कुल पढ्दाखेरि स्कुल लाइफमा कतिजनाहरूले चाहिँ, कतिजना हजुरहरू कतिजनाले चाहिँ त्यो लेजर फोकस जुन हुन्छ नि, हो त्यो युज गर्नुभएको छ। त्यो ज्यामिति बक्स, ज्यामिति बक्स हो कि के भन्ने हुन्छ होइन। त्यति बेला जब हामीले ज्यामिति बक्स किनिन्थ्यो नि स्कुल लाइफमा है, हो त्यति बेला चाहिँ के हुन्थ्यो भन्दा त्यो ज्यामिति बक्सभित्र चाहिँ रुलरहरू यो सबै कुराहरू आउँथ्यो। त्यसमा पनि एउटा लेजर भन्ने पनि आउँथ्यो कि लेजर फोकस भन्ने आउँथ्यो। यतापट्टिबाट घाम लागिराखेको छ होइन, ठ्याक्क राखेर चाहिँ घामको सूर्यको चाहिँ किरण जुन फोकस हुन्छ त्यो फोकस एउटा ठाउँमा त्यो एउटा कागजमा चाहिँ पारिराखेको केही ठाउँमा भने त्यो जल्थ्यो कि। भन्न खोजेको के हो भन्दाखेरि चाहिँ फोकस ध्यान एकतिर मात्रै केन्द्रित गरेर चाहिँ लागि परियो र कन्सिस्टेन्ट कन्टिन्युटली डेली कन्टिन्युसली चाहिँ हामीले चाहिँ काम गर्दै गयौँ भने अवश्य पनि सफलता हाम्रै हातमा छ है त। सो गाइज, अर्को कुरा स्कुल लाइफमा बुझ्नुपर्ने अर्को कुरा पनि छ। लेजर फोकस गर्दाखेरि चाहिँ यदि फोकस चाहिँ एक सेकेन्ड यता, एक सेकेन्ड अर्कोतिर, अर्कोतिर, अर्कोतिर यसरी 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 घुमाउनु भयो भने चाहिँ के हुन्छ त, जल्दैन होइन। मतलब हामी पनि हाम्रो फोकस केन्द्रित नगरेर एक ठाउँमा हामीले केन्द्रित नगरेर यता उता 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 गयौँ भने के हुन्छ त, त्यो भनेको एउटा पनि काम पुरा हुँदैन कि। न त सुरु गरेको यताको काम पुरा हुन्छ, न त यताको काम पुरा हुन्छ, त्यो लथालिङ्ग हुन्छ है। नेपाली भाषामा चाहिँ हामीले भन्छौँ त्यसलाई लथालिङ्ग हुन्छ, न त यता फोकस दिन सकिन्छ न त। त्यो कारणले गर्दाखेरि के हो त, कुनै पनि एउटा काम, अब तपाईँसँग तिनवटा चारवटा आइडिया छ भने एउटा काम चुज गर्नुहोस्, एउटा आइडिया चुज गर्नुहोस् है। One idea can change your life guys है, one idea can change your life है त। त्यो कारणले गर्दाखेरि एउटा आइडिया चुज गर्नुहोस्, त्यो आइडियामा काम गर्न सुरु गर्नुहोस्, आजैबाट, अहिले भर्खरैबाट काम गर्न सुरु गर्नुहोस् है। अनि त्यहाँ काम गर्न सुरु गरिसकेपछि सुरुको फेजहरूमा त अलिकति गाह्रै हुन्छ होइन, भने जस्तो त हुँदैन, थोरै टाइम लाग्छ होइन। कन्टिन्युटी दिनु पऱ्यो कि आज पनि त्यो गर्ने, भोलि पनि गर्ने, आजका चाहिँ हिजोको जुन जति पनि चाहिँ नि नराम्रा कुराहरू अथवा मिस्टेक थियो त्यसलाई चाहिँ आज सुधार गर्ने, आजका जति पनि चाहिँ गल्तीहरू कमी कमजोरीहरू छन् त्यसलाई भोलि सुधार गर्ने, भोलिका चाहिँ पर्सि सुधार गर्ने, त्यसरी चाहिँ कन्टिन्युटी गर्दै जाने, आजभन्दा भोलि बेटर, भोलिभन्दा पर्सि बेटर, यसरी चाहिँ हामी अगाडि बढ्नु पऱ्यो है। फोकस एकदमै ध्यान केन्द्रित गरेर चाहिँ कन्सिस्टेन्स, कन्टिन्युटी, डेली, हरेक दिन, हरेक हप्ता, हरेक महिना, हरेक वर्ष है, यसरी चाहिँ हामी अगाडि बढ्यौँ भने सफलता हाम्रो हात नपरिकन सुखै छैन है त। राइट गाइज, सो आज day 40, let's aim for one other day 40, another successful day है त। सो गाइज यस, बाँकी कुराहरू म बिस्तारै हजुरलाई देखाउने नै छु। Until that keep watching guys है त। भिडियोहरू कस्तो लागिरहेको छ मैले बनाएको, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला है। फिडब्याकले मान्छेलाई चाहिँ ठुलो बनाउने हो, फिडब्याकले मान्छेलाई सुधार गर्ने हो है। त्यो कारणले गर्दाखेरि यस गाइज प्लिज है त। Thank you, have a good day ahead guys है। हजुरहरूको दिन शुभ रहोस्। गुड मर्निङ सबैजनालाई, देख्न सक्नुहुन्छ आज पनि म ड्युटी हिँडेँ है, डिएफसी हजुरहरूलाई थाहै छ है। बाँकी कुराहरू के हुन्छ कस्तो हुन्छ हरेक कुराहरू म हजुरहरूलाई देखाउने नै छु है त। त्यति बेलासम्म चाहिँ हेर्दै गर्नुहोला है। त्यही त मैले भनिराखेकै हुन्छु, कन्सिस्टेन्सी is की गाइज है। हामी चाहिँ हरेक कुरामा जहिले पनि अग्रसर भएर अगाडि बढ्नुपर्छ होइन। कुनै पनि च्यालेन्जहरूलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ। जाने पनि नजाने पनि, नजाने पनि मैले जानेको छु भनेर अगाडि सरेपछि त्यहाँ गएपछि बुझिन्छ कि जानिन्छ बुझिन्छ होइन। त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ गाइज है। सो यस गाइज प्लिज है, गिभअप नगर्नुहोस्, don't give up है। जसले गिभअप गर्दैन, जो लास्टसम्म चाहिँ टिकिरहन्छ, बसिरहन्छ, त्यसले नै हो गेम जित्ने गाइज है त। So you are aware about that है, हजुरहरूलाई सबैलाई चाहिँ थाहा छ, जो लास्टसम्म टिक्छ त्यसले चाहिँ गेम जित्छ है। सो इन लाइफमा पनि हामी चाहिँ लास्टसम्म टिक्नुपर्छ र हरेक आइपरेका बाधा अवरोधहरूलाई चाहिँ के अरे निहाल्दै छिचल्दै चाहिँ समाधान गर्दै समस्यालाई अगाडि बढ्नुपर्छ। Alright, let's go guys है त। गुड मर्निङ गाइस, ल हेर्नुहोस् घाँस यहाँ कति ठुलो घाँस है। Look at this. घमाइलो घमाइलो मौसम छ guys, so good, feel so good है। म डिएफसी आइपुगेँ, देख्न सक्नुहुन्छ। म हिजो पनि डिएफसी थिएँ, आज पनि डिएफसी छु। सायद भोलिबाट चाहिँ अर्को ठाउँमा जान्छु होला होइन। डिएफसीमा चाहिँ मैले अस्ति पनि तपाईँहरूलाई देखाएको थिएँ। डिएफसीमा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ एकदमै आनन्दित लाग्ने कुराहरू यस्तो किसिमको चाहिँ यहाँ बोट बिरुवाहरू टन्नै छन् होइन, यस्तो किसिमको पुरै लाइनै छ। त्यही भएर चाहिँ अक्सिजनको कमी छैन, एकदमै आनन्द फिल हुन्छ, फ्रेस फिल हुन्छ है। रमाइलो छ नि छ डिएफसी। ल गाइस, अब बाँकी कुराहरू आजको डे सुरुवात भयो है।
हजुरहरूको दिन पनि शुभ रहोस् है, मेरो दिन पनि शुभ रहोस् है त गाइस। शुभ दिन सबैजनालाई। गाइस, अब चाहिँ भोक लाग्यो जस्तो भएर खाना हिँड्दैछु है। म र मेरो एकजना साथी चाहिँ आज चाहिँ आशास रेस्टुरेन्टमा चाहिँ जाँदैछौँ है, आज त्यहाँ खानु पऱ्यो भनेर है। सो खाएर बाँकी कुराहरू बिस्तारै हजुरहरूलाई देखाउँछु। त्यति बेलासम्म चाहिँ हेर्दै राख्नुहोस् है त गाइस। Thank you guys. Alright guys, देख्न सक्नुहुन्छ भिलाजुको चाहिँ एट्र्याक्सन चाहिँ यही हो है। सो हजुरहरूलाई थाहै भइसक्यो, म चाहिँ डिएफसीबाट अहिले भिलाजु आएँ है। भिलाजु आएर चाहिँ अब चाहिँ म फेरि यता यसो मल कम्प्युटर भिजिटमा हिँड्दैछु। बाँकी कुराहरू बिस्तारै हजुरहरूलाई देखाउने छु। अब यहाँ कतारमा रमदान आएको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ सबै प्रिपरेसनहरू भइरहेछ है। Thank you very much. Alright guys, हजुरहरूले देख्न सक्नुहुन्छ अब यहाँ चिया कफी खानको लागि चाहिँ हामी यता आएका छौँ। जी, say hi. I'm with him है त। तपाईँहरूले चाहिँ चिनिसक्नु भएको छ, उहाँसँग मैले धेरैचोटि भिडियो बनाएको छु है। Alright guys, so see you है त। Alright, ladies and gentlemen, time to go home है। म ड्युटी सकियो guys. I just wanted to see this one. Whenever I came here, I'm always showing this one, yeah. So अब चाहिँ घर जाँदैछु, बाँकी कुराहरू म बिस्तारै हजुरहरूलाई देखाउने नै छु है। Until that, keep watching guys है त। Alright साथीहरू, देख्न सक्नुहुन्छ अँध्यारो भइसक्यो है। अब चाहिँ घर जाँदैछु है। भिलाजुबाट, डिएफसीबाट भिलाजु आइयो, भिलाजुबाट काम सकेर अब चाहिँ घर जाँदैछु है त। राइट गाइस, बाँकी कुराहरू म बिस्तारै हजुरलाई देखाउने नै छु है त। राइट गाइस, सदाको जसरी आज पनि देख्न सक्नुहुन्छ ड्युटीबाट आएर फ्रेस भएर अब चाहिँ म फेरि ड्युटी के अरे वर्कआउटको लागि बाहिर हिँडेँ है। आज चाहिँ म प्लान गरिरहेको छु कतार के अरे कर्नेस जाने है। म अलविदा हुँदै कर्नेस जान्छु, अनि त्यसपछि एक्सर्साइजहरू गरेर चाहिँ बिस्तारै हजुरहरूलाई त्यो पनि देखाउँछु है त। Let's go guys, let's go every day guys, every day, every day, every day, no excuse है त। Let's go guys, देख्न सक्नुहुन्छ हजुरहरूले, म चाहिँ अहिले यहाँ कर्नेस पार्कमा आइसकेँ है। अब कर्नेस पार्कमा आइसकेपछि त अब एक्सर्साइज गर्छु है। मजा मजाको इक्विपमेन्टहरू तपाईँलाई देखाइसकेको छु। त्यसपछि चाहिँ नि हजुरहरूलाई देखाउँछु है त। Let's go. Guys, as you can see, this is a 0 meter here, so I'm gonna start running from here, yeah? Let's go guys. Guys, हजुर देख्न सक्नुहुन्छ म अहिले कर्नेसमा आइसकेँ। कर्नेसको पार्कमा चाहिँ यस्तो रनिङ गर्ने ठाउँ छ है। यहाँनिर चाहिँ पुरा मेजरमेन्ट 50 मिटर अलरेडी भइसक्यो। यसरी चाहिँ मेजरमेन्ट गर्दै टक्क आफूले चाहिँ कति रनिङ गर्न सक्नुहुन्छ त्यही हिसाबले गर्नुपर्छ। एकचोटि आएको थिएँ लास्ट टाइम पनि, हजुरलाई कतिजनालाई याद छ। Let's go guys, let's go guys. मेरो स्पोर्ट आइसक्यो है, देख्न सक्नुहुन्छ यस्तो कुराहरू छ गाइस। एभ्रिथिङ is free है, please take advantage of this one. मौकाको फाइदा उठाइहाल्नुहोस्।
जिममा गएर 400-500 रियाल खर्च गरेर तपाईँले एक्सर्साइज गर्नुभन्दा यहाँ आएर फ्रीको फ्रीको सामानहरू देख्न सक्नुहुन्छ। एभ्रिवेयर चाहिँ सामानहरू छन्, टन्नै सामानहरू छन् है। यो सामानहरूको चाहिँ मौकाको फाइदा उठाउनु होला प्लिज गाइस है त। So I'm gonna start from here. Ah man, so feels so good, guys. Let's start from here. Alright guys, I did exercise now. It's a hard one. अहिले चाहिँ म बिस्तारै चाहिँ अब चाहिँ कर्नेसतिर जाँदैछु हावा खानको लागि, कर्नेसको हावा खानको लागि। गाइस, हजुरहरूलाई थाहा छ कि थाहा छैन, एउटा कुरा भन्न चाहन्छु। Tomorrow is a holiday है त, भोलि छुट्टी छ मेरो। त्यो कारणले गर्दाखेरि I will spend lot of time here, guys है। म भोलि छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ म आज चाहिँ कर्नेसको चाहिँ सबै कुराहरू चाहिँ आनन्द लिएर चाहिँ बल्ल चाहिँ रुममा जान्छु है। Might be late, guys. यस्तो राम्रो, यस्तो राम्रो ठाउँ छ, यति राम्रो इक्विपमेन्टहरू छ है। गभर्मेन्टले चाहिँ पैसा तिरेर चाहिँ हाम्रो लागि चाहिँ जसले चाहिँ जिमलाई 400, 500, 1000 रियाल हालेर चाहिँ गर्न सक्दैन, जोसँग इच्छा आकाङ्क्षा छ त्यसलाई चाहिँ सेवा सुविधा प्रदान गरौँ भनेर चाहिँ यत्रो चाहिँ गभर्मेन्टले चाहिँ गरेको छ हरेक पार्कमा। हजुरहरूले चाहिँ यसको फाइदा उठाउनु पऱ्यो कि गाइस, स्मार्ट बन्नु पऱ्यो अलिकति। 400-500 रियाल हाल्ने अनि एक महिनाको चाहिँ 400-500 रियाल खर्च हुन्छ जिममा, अनि कुनै दिन जाने कुनै दिन नजाने होइन। त्यस्तो गरेर त भएन। अब यहाँ त कुनै दिन आउन पायो भने आइयो, आउन नपाए पनि केही घाटा भएन नि त, होइन र? यो त फ्री हो। त्यो कारणले गर्दाखेरि चाहिँ I urge you guys to come here है। म चाहिँ तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु guys, don't spend your money there है। आउनुहोस्, हेल्दी खाना खानुहोस्। 500 रुपियाँ तपाईँले त्यहाँ महिनाको खर्च त्यहाँ जिममा हाल्नुभन्दा मैले चाहिँ के भन्छु तपाईँहरूलाई भन्दा बरु 500को डाइट खानुहोस् के, राम्रो खाना खानुहोस् होइन, तर एक्सर्साइज चाहिँ यस्तो ठाउँमा गर्नुहोस्। पार्क छ, आनन्द हरियाली, बतासहरू, अक्सिजनको मात्रा भरपुर मात्रामा नै पाउँछ होइन, अक्सिजनको मात्रा पनि पाइने भयो। अनि प्लस तपाईँको चाहिँ इक्विपमेन्टहरू पनि टन्नै छन् होइन, जिम गर्ने, पुसअपहरू गर्ने, पुलअपहरू गर्ने धेरै कुराहरू छन् नि त। त्यो कारणले गर्दाखेरि चाहिँ guys, please take advantage of this kind of things है। So you don't have to spend, you can save it a lot of things, guys. Wow, look at that. Wow, that guy is so talented, guys. Okay, he make the bike like anything. I cannot show you guys, it's so fast he go. Look at that beautiful at my back. Look at that beautiful at my back. Wow, city center, guys, city center. Right, look at that. That is Doha, guys. That is Doha. Hey. Right, I have to cross the road here, guys, but I cannot cross the road from here. I need to go from this side, yeah, this side down. So look at that. And also, I think I'm gonna go here, Starbucks. I cannot show you properly, man. All right, guys, let's go outside. Let's go cross the road outside the other side around, and then I will show you. All right.
मैले चाहिँ सकेसम्म चाहिँ के अरे यो एलिभेटर पनि युज नगरिकन यसरी नै चाहिँ हिँडेर जाने भने एक्सर्साइज पनि भयो, होइन? एक्सर्साइज गर्नु पऱ्यो नि त, कहाँ एलिभेटर खोजेर हुन्छ त, हँ? सुख सवाल खोज्नु भएन नि त गाइस, होइन र? के कसो के भन्नुहुन्छ हजुरहरूले, यसो कमेन्टहरू चाहिँ गर्दै गर्नु होला है। Yeah, look at that. सुख सवाल खोजेर कहाँ हुन्छ गाइस, दुःख गर्नुपर्छ है, दुःखको फल सुखमा परिणत हुन्छ है। Look at this. Yes, this is a bridge guys है, underpass. So from here we're gonna pass it out outside and the other side around. We're gonna go. This one I've shown you last time. This is a handmade, handcrafted guys. Hey, all right, let's go guys, let's go. It's time to treat yourself, yeah. It's time to treat yourself. I'm gonna get grab one Starbucks fresh coffee. Then I will go there in the beach side and then relax. Let's go guys. Thank you. I'm gonna go up. I'm gonna go up and then while watching the view guys, I'm gonna drink it. All right. Guys, I'm here, stunning view guys है, कर्निसको भ्यू। यतापट्टि समुद्र छ है, यतापट्टि चाहिँ बिल्डिङै बिल्डिङले भरिएको चाहिँ ठाउँ छ, देख्न सक्नुहुन्छ है। अनि चाहिँ यहाँनिर चाहिँ म छु है। गाइस, ट्रिट योरसेल्फ है, yourself is first than anything else है त। सो यस गाइस, अब म चाहिँ टक्क कफी खाएर यतातिर जान्छु, मजाले आनन्दको भ्यू लिएर चाहिँ त्यसपछि बल्ल घर फर्किन्छु है त। हतार गर्नु पर्दैन है, आनन्दसँग चाहिँ बस्ने हो, एक्सर्साइज गर्नुपर्छ guys, health is very important है, हेल्थको केयर गर्नु होला सबैजनाले है त। Alright guys, alright guys, I am going to go now. अब चाहिँ पानीको हल्का फुल्का यो समुद्रको पानीको छालको चाहिँ साउन्ड सुन्नु पऱ्यो भनेर चाहिँ अब म चाहिँ हिँडिरहेको छु होइन। देख्न सक्नुहुन्छ मेरो पछाडि गाइस अल्साद छ है, सक्नुहुन्छ है। यता समुद्र भयो, यता चाहिँ ठुला ठुला बिल्डिङहरू है। Guys, amazing. Let's go, let's go. Alright guys, अब चाहिँ म चाहिँ टक्क पानीको आवाज सुन्नु मन लागेको छ मलाई होइन। पानीको आवाज भनेको गीतको आवाज पो आइरहेको छ यहाँ त, अरबिक गीत लगाइरहनु भएको छ यहाँ बोटमा चाहिँ मान्छेहरूले, त्यही भएर हो। अब पानी चाहिँ देख्न चाहिँ पाउँछु पाउँदिनँ मैले है। ए look at this. A Guys, it's time to go home now है। म मजाले चाहिँ समय स्पेन्ड गरेँ है, आनन्द भयो, रिल्याक्स फिल भयो है। अब चाहिँ म चाहिँ घर जाने तर्खर गर्दैछु है guys. So let's go guys है त। यो लाइटको कारणले गर्दाखेरि चाहिँ नि, यतातिर चाहिँ अँध्यारो भएको कारणले गर्दाखेरि खासै बाटो देख्न पनि गाह्रो क्या, त्यही भएर चाहिँ मैले यस्तो गरेँ हो है। Yes guys, let's go now. बाँकी कुराहरू अब घर गइसकेपछि, अब भिडियोहरू एडिट गर्नुपर्छ, धेरै कुराहरू छ होइन। It will definitely take some time guys है। Alright guys, बाँकी कुरा म बिस्तारै हजुरलाई देखाउँदै गर्छु है। Until that, keep watching guys, stay tuned guys, keep loving, keep supporting guys. Thank you very much for your unconditional love guys. We started with 0 in January 1st and we are 141 plus family members in the Milan family. All right. This is for lazy people, okay? This is for lazy people like us. Health matter guys, yeah? Let's go, man. Yeah. Yes, this is for us, man. Health conscious people, we need to use this kind of stair all the time, है त। हामीले चाहिँ यस्तो खालको चाहिँ स्टेयर अन कहिले तलमाथि गर्नुपर्छ है गाइज यस्तोमा, किनभने हाम्रोसँग खासै टाइम हुँदैन, ड्युटी गऱ्यो यताउति गऱ्यो होइन, यस्तो चाहिँ गर्ने हुँदैन। So guys, from there to here. Alright, let's go. Let's go guys. Going home. Going home. Alright. Look at that. Look at that. हजुरहरूलाई त लास्ट टाइम पनि मैले यो देखाएको छु है। सो यो यस्तो यस्तो चाहिँ छ all the way there guys है। Let's go. Guys, यो कर्निसमा चाहिँ यो छातै छाता राखेर चाहिँ यस्तो खालको चाहिँ एउटा बनाएको छ बाटो होइन। अनि यो त साइड साइडमा तपाईँले देख्न सक्नुहुन्छ पुरै यस्तो किसिमको चाहिँ प्लान्टहरू छ है। के हो के हो यो प्लान्टहरू छ होइन, फ्लावरहरूदेखि लिएर बाहिर त्यस्तै चाहिँ छ। Look at this, यस्तो यस्तोमा प्लान्टिङ गरेको छ है। यो चाहिँ के हो ल हेर्नुहोस् यहाँ है। So it's nice guys है, nice to take a picture, nice to come here है। Alright, धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई। Thank you very much guys है, for watching, for loving, for supporting है त। सो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको माया, कृपा, दयाको कारणले गर्दाखेरि चाहिँ नि आज चाहिँ day 40 is successfully completed guys है। Day 40 of 365 days, 40औँ दिन चाहिँ कम्प्लिट भयो हाम्रो है। 40औँ दिन चाहिँ एकदमै सक्सेसफुल्ली राम्रोसँग सकियो। अब चाहिँ भोलि 41औँ दिनमा प्रवेश गर्नेछौँ है। भोलि 41औँ दिन चाहिँ अलिकति एक्साइटेड हुनेछ, किनभने भोलि मेरो छुट्टी छ है। स्पोर्ट डे, कतारमा स्पोर्ट डे छ भोलि चाहिँ, भोलि स्पोर्ट डे छ होइन। त्यो खेलकुद बिदा है, त्यो कारणले गर्दाखेरि चाहिँ मेरो पनि छुट्टी हुन्छ। So guys, I haven't made a plan yet है। सो भोलि चाहिँ म प्लान गर्छु कहाँ जाने के जाने। अफकोर्स हजुरहरूलाई केही न केही नयाँ त दिनै पऱ्यो होइन, छुट्टीको दिन छ। त्यसपछि coming Saturday, Friday will be another exciting day guys है। So this is how we gonna grow guys, we are growing every day. Thank you very much for your love and care support है। So keep loving guys, keep watching है। एन्ड then सल्लाह सुझाव प्रतिक्रिया, give me feedback guys. I'm seeking your feedback है। Your feedback is very valid and very very valuable for me to improve myself and my videos and performance overalls, everything's to make you engage and happy guys. Alright, so आजको भिडियो डे 40 को भिडियो कस्तो लाग्यो? म डिएफसी गएँ है, डिएफसी गएँ, डिएफसीमा अलिकति काम थियो, डिएफसीबाट काम सकेर फेरि म चाहिँ भिलाजु गएँ है। भिलाजु गएर पनि हजुरहरूलाई त मैले देखाएँ। भिलाजु गएर चाहिँ लन्च गरेँ मैले डिएफसीमा, त्यसपछि भिलाजु गएँ, फेरि भिलाजुबाट चाहिँ अनि रुममा आएर फ्रेस भएर फेरि चाहिँ कर्निस पार्क गएर एक्सर्साइज गरेर आनन्दसँग चाहिँ कर्निसको चिसो आनन्द हावा खाएर चाहिँ रमणीय वातावरण चाहिँ हेरेर त्यसपछि फेरि आएर सावर गरेर फेरि चाहिँ खाना खाएर अहिले हजुरहरूको सामुन्ने छु है। This is how my days is going guys. I am getting busy and busy and busy every day. मलाई चाहिँ दिनदिनै चाहिँ नि एकदमै समय एकदमै व्यस्तता बढेको चाहिँ महसुस भइरहेछ। एट the same time मलाई चाहिँ च्यालेन्जिङ पनि अलिकति चाहिँ ऊ पनि चाहिँ आइरहेछ, च्यालेन्जिङ फेज पनि आइरहेछ। किनभने मैले हजुरहरू जति बढ्दै जानुहुन्छ त्यति चाहिँ मलाई चाहिँ फ्यामिली बढ्दै जान्छ, फ्यामिलीको भार बढ्दै जान्छ। तपाईँहरूलाई चाहिँ केही न केही दिउँ राम्रो भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो किसिमको एउटा ऊर्जा अथवा चाहिँ एउटा एक्साइटमेन्ट होइन भित्रैबाट चाहिँ जागेर आउँछ। सो त्यो कारणले गर्दाखेरि guys, yes, thank you very much है। साथीभाइहरूलाई पनि यसो सल्लाह सुझाव प्रतिक्रिया गरेर चाहिँ यो भाइले चाहिँ अथवा यो दाइले चाहिँ, यो बाबुले अथवा चाहिँ यो मान्छेले होइन यसरी चाहिँ गर्नुभएको छ, 365 डेजको च्यालेन्ज लिएर चाहिँ गर्नुभएको छ। डेली चाहिँ एउटा एउटा कोट चाहिँ फेसबुकमा, इन्स्टाग्राममा अनि त्यसपछि चाहिँ टिकटकमा पनि हाल्नुहुन्छ। त्यो कोट हेरेर पनि धेरै कुराहरू जान्न सकिन्छ, बुझ्न सकिन्छ। प्लस उहाँको दिनचर्या हेरे पनि धेरै कुराहरू सिक्न सकिन्छ भन्ने हिसाबले हजुरहरूलाई चाहिँ राम्रो लाग्छ भने चाहिँ रिकमेन्ड गर्नुहोला है। यति भन्न चाहेँ गाइज। सो जिरोबाट सुरु गरे हजुरलाई मैले अघि नै भनिसकेँ, 142, I think 141 and 42 है। यो यसको बिट्विनमा हामी चाहिँ भइसक्यौँ, पुगिसक्यौँ guys, which is really incredible guys, thank you very much है। सो यति भन्दै आजको चाहिँ क्लिप यहीँ टुङ्ग्याउन चाहन्छु गाइज। सो भोलि चाहिँ केही नयाँ प्रस्तुतिका साथ आउने बाचा गर्दै अहिलेलाई चाहिँ यहीँ बिदा भन्न चाहन्छु guys. Thank you very much, stay healthy, stay happy, stay busy guys है त। Consistency is key guys है त। राइट।